Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामीले दाल, सिमी र आलु, अनि त्यसपछि यहाँनिर अचार, टमाटरको अचार, यो चाहिँ दाल हो गाइजहरू। यहाँ राइस खानालाई चाहिँ हामी रेडी गरेका छौँ। रुघा लागेको छ, सुस्वास्थ्य लाभको कामना सबैजनाले भनिदिनु होला गाइजहरू।
खानु होला हौ।
ल गाइजहरू, फाइनली हामी चाहिँ खाना खान लाग्यो। आज चाहिँ हामी यो लुङ्गीमा सजिएर चाहिँ हामी भात खाँदैछौँ गाइजहरू। कस्तो लाग्यो हाम्रो लुङ्गी हेर्नुहोस् त, देखाउ त तिम्रो पनि। उसको चाहिँ सिङ्गापुरे हो गाइजहरू, सिङ्गापुरे लुङ्गी। गाइजहरू आज उरिङ बनाइदिएछ मलाई त। हेर्नुहोस् गाइजहरू, भात खाने नाम मात्रै हो, उसले त खाँदैन, मैले चाहिँ खाने हो मजाले।
मिठो नभएर मात्रै।
मिठो छ गाइजहरू, तर एकदमै टेस्टी। लाएर खानु है। Wow, so tasty. ल गाइजहरू, खतरा भयो खाना चाहिँ।
एक दिन हाँसको मासु ल्याएर खानु।
हेर्नुहोस् त, वाउ। भिभर्सहरूलाई के भन्छौ तिमी? खाना खाँदैछौ? आज तिमी बिरामी भएर होला, फेसै अर्को भइरहेछ यार। मलाई नै अप्ठ्यारो लाग्यो। उसलाई चाहिँ 2 दिनदेखि रुघा लागेर रुघा मार्गीले सताएर खाना पनि रुचे छैन उसलाई चाहिँ।
भोलि पनि ड्युटी जान्छ।
म चाहिँ भक्कु खाइरहेको छु, खाना दबाएर खाइरहेको छु। आज खाना पनि कसले सिकायो, कहाँ सिकेर आएको खाना बनाउनु चाहिँ?
सिङ्गापुरमा।
खानाको टेस्ट, अचार, ओहो हो।
खाना बनाएको थिएँ।
दाल खाने? खाऊ दाल अलिक, पियो पियो पियो। दामी छ गाइजहरू, बडी बिल्डर जस्तो पो देखिँदो रहेछ। आम्मामा।
र त है तपाईँको पाखुरा।
जिम गरेको ज्यान हो नि त गाइजहरू। लुङ्गी लगाएर पुरा।
हाम्रो अर्जुन दाईको झन् पोका पोका निस्किन्छ है।
गाइजहरू, हामी भनेको जिम गरेको ज्यान हो नि त, त्यही भएर। तर अहिले खुवाइ अलिक थोरै हुँदैछ, अब फेरि पहिलाकै ओजन आउला जस्तो भनेर डर लागिरहेको छ।
अब एक टाइम खानु।
ड्युटीमा त मैले खाँदिनँ हौ, त्यही अन्डा 3-4 दाना चाहिँ उडाइदिन्छु। 3 जना अन्डा, एउटा स्याउ, अनि केरा कहिले काहीँ खान्छु, त्यति हो। आज पनि म केही त्यति त खाएर आएको। अहिले भात खान्छु, तिमीले बनाएको भात मिठो लाग्यो।
नखाइ आउँदो रहेछ हिजो आज।
तिमी ल्याउ न।
अह।
छ्या, किन पकाएको त नि नखाने भए?
दाल अब त्यो ऊ त्यस्तो मोलेर बाहिर उ त्यो यहाँ हालिदिनु।
आमा।
है दी?
अँ, लुङ्गीमा छोरी मान्छेहरूको गहना भन्छ, साँच्ची होला है। तर कपाल चाहिँ छोरा मान्छेको जस्तो।
नखानु त।
वा, यस्तो मिठो भयो त। म त खान्छु थपेर अझै पनि 1 किलो खाएँ फेरि।
ए दाल त मैले खाएँ त।
खाऊ, म त नखाने, मासु छ। यो मासु चाहिँ उसले नखाने अरे, त्यही भएर गाइस मैले खानु लागेको छ। एक टाइम खाने, पुक्लुकै सुत्ने। बेइज्जत गर मेरो अब।
मोटाउनु त नि भात।
अब सधैँ ड्युटी एकै ऊ हुन्न नि त, त्यही भएर अब कन्ट्रोल गर्छु। अस्ति अस्ति त्यही भएर मोटाएको थिएँ। दामी छ गाइजहरू, टेस्टी। वाउ, मासु र भात।
जहाँ पनि खसीको मासु चाहिँ गन्ध है।
मासु र भात खानु पाएको कोही खाँदैन त नि। हिजो त किचन त्यत्तिकै छोडी आएर
सन्चो नभएर।
यस्तो छ गाइजहरू, हो किचनमा खाना बनाउने मान्छे धेरै खाए नभन्नु होला है गाइजहरू। हामी बिहान ड्युटीबाट त्यतिकै चाहिँ खाएको थिएन, त्यही भएर खाएको।
तिनवटा अन्डा उडाएको, एउटा स्याउ,
तिनवटा अन्डा, एउटा स्याउ, एउटा केरा।
उडाएको त्यतिले त फिलेले। थोरै अबदेखि मासु खान्छु मात्रै भन त नि।
ए, बनाउने मासु त्यो पनि अहिले मलाई सन्चो नभएर हो कि।
अस्ति सिधा खसीको मासु खानु मन लागेको छ दिदी भनेर भनेको गर्थ्यौ, ल्याइदिँदा त खाँदैन रहेछ। यस्ता नर्खटेहरू छ, ल्याउँदाखेरि नखाने।
त्यतिखेर कति खानु मन लाग्थ्यो मलाई खसी मासु।
तिमीले लगाइदिएको त्यत्रो।
यो चाहिँ नखानु, त्यो ऊ हाल्नु।
के को भोलि खायो भइहाल्छ नि त, भोलि खानु भइहाल्छ त।
बासी भएछ भने कचाक्क हुन्छ।
ल मिठै हुन्छ, तताउनुपर्छ। भोक मिठो कि भजन मिठो भन्छ, त्यस्तै हो। भोकै मिठो हो नानी, भोकको चामल तातिन्छ, नरम भइहाल्छ। फेरि बासी भात मात्रै खाँदो रहेछ भनेर फेरि गाइजहरूले।
हामी फुर्र खाने बानी भयो कि के च्याक्क कहिले कसो।
मिठो नमिठो यार भात त कम त खाइनँ म त भात।
छ ऊ को खाने हो? हालेर खानु।
भात थपेको चाहिँ।
दिदी त्यो त छोकै छैन भातले अगाडि चाहिँ त्यो कुन पेटमा हाल्ने?
म अब खान्न।
आच्छा।
भयो, पुग्यो। मासु र भात खानु पाएको अनि फाइनली खाना खाएर सक्यो। त्यस्तै अब परदेशको ठाउँमा पर्छ। ऊ बिरामी छ बिचरा, रुघा मार्गीले भात खानु पनि सके छैन। मासु त्यत्रो नेपालबाट पार्सल आएको थियो बिचरा, सबै हामीले खाइदिउँ। खानु नै मन गरेको छैन भात खानुलाई। अलिक यता सर त।
तानिनु।
गाइजहरू, फाइनली हामीले चाहिँ खाना खाइसक्यो होइन। हामीलाई आज लुङ्गी र यो सिममा देखाएको। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गाइजहरू। ल अहिले चाहिँ या देखियो विदेशको ठाउँमा यस्तै हो गाइजहरू। यति रुम भाडाको चाहिँ नेपालको 20,000 तिर्नुपर्छ। गाह्रो छ हौ विदेशमा जिउनुलाई।
अँ है, नेपालमा भए एउटा फ्लाइटै आउँथ्यो।
नेपालमा भएदेखि एउटा फ्लाइट, दुईवटा रुम, एउटा साला, एउटा किचन भएको चाहिँ एउटा फ्यामिलीलाई मजाले बस्ने खालको रुम आउँछ। यहाँ विदेशमा चाहिँ गाइजहरू कोचा कोच यत्रो पार्टेसनलाई पनि एकदमै 50 केडी त ठिकै हो, 60 65 भन्छ गाइजहरू। अनि अझै त्यो भित्र सिटी एरियातिर त गयो भने अझै महँगो, जो रोडको छेउछेउतिर गयो भने अझै महँगो हुन्छ गाइजहरू। सालमिया एरिया त झन् साह्रो महँगो चाहिँ हो, टुरिस्ट एरिया हो नि त त्यहाँनिर त, त्यही भएर एकदम महँगो पर्छ गाइजहरू।
हो र?
हामी चाहिँ खाना खाइसक्यो, यस्तै हो गफसफ भनेको होइन।
ऊ त्यो के हो?
दिदीबहिनीको भोलिदेखि ड्युटी जान्छु कि के गर्छु?
ड्युटी जाने, घर सुतेर के अनि एक्लै हुन्छ राति।
सन्चो भएर यसरी खोक्दै काम गऱ्यो भने त तिमीलाई त बलदियाले निकाली पठाउँछ त नि।
त्यस्तो कति खोके खोक्नुपर्छ। एक दिन एब्सेन्ट भयो भने बच्चाहरूले नि खोज्न थाल्छ, कहाँ गएको थिइस् त हिजो भन्छ।
बच्चाहरूको प्यारो भइसक्यो त्यसो भए म्याडमको बच्चा।
काख काखमा आउँछ बच्चाहरू बिचरा।
जसले माया गर्यो त्यसैले त हुन्छ त उहाँ पनि।
अनि हाम्रो टिचर के भन्छ, घरमा माया गर्दैन देखिस्, तैँले माया गर्छस् अनि तेरो काखमा आउँछ भन्छ।
तर
जो पनि आउँछ रुँदै मेरै काखमा आउँछ।
बच्चाहरूले खानु खोज्यो भनेर केही चिजहरू भत्तै दिएन होला, फेरि गाह्रो हुन्छ। यहाँको बच्चाहरू चाहिँ बिरामी यताउता भयो भने फेरि कसले के खानिदिएको थियो भनेर क्यामेरा स्यामेरा चेक गरेर भरे लास्टमा
हामी त हाम्रो टिचरै स्ट्रिक्ट छ कसै
भयो। ओके, अनि
ए मेरो लिपस्टिक कस्तो
राम्रो देखा लिपस्टिक। उसले दाँत जाँतमा चाहिँ लगाउँछ लिपस्टिक, अरूमा चाहिँ हुँदैन लिपस्टिक उसको के। अनि अरू के छ त नि?
ठिक छ, उ त्यो खाने भने खाने।
अनि अब त्यस्तो चाहिँ गर्नुहुन्न, अलिकति बार्ने खानेकुराहरू चाहिँ जे पनि भेट्यो क्वापै जे भेट्यो धेरै चाहिँ नखाने, इति इति कुचुक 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 त्यस्तो होइन।
के बार्ने?
अलिक आफूलाई नसहने चिजहरू चाहिँ नखानु, अलिक अलिक बार बार्नु। यो गाइजहरू ऊ चाहिँ एकदम त्यस्तो भन्दा पनि रुघा मार्गी।
यो कुन दिन है यो? अब घोप्टिन्छ भात।
यो चाहिँ यस्तो यहाँ चाहिँ कुवेतको चाहिँ चेन्ज हुँदैछ मौसम, त्यही भएर वेदर चेन्ज भएको कारणले गर्दाखेरि के अब जाडो थियो, पानी आएको आएकै गर्यो। त्यसपछि अहिले गर्मी सुरु भइरहेको छ। अब केही दिनपछिबाट यस्तो गर्मी हुन्छ कि गाइजहरू, यति गर्मी हुन्छ, हामी चल्नै नसक्ने त्यस्तो अवस्था हुन्छ। त्यही भएर आफ्नो ख्याल गर्नु होला, तातो पानीहरू खाने गर्ने गर्नु होला, आफ्नो स्वास्थ्यको केयर गर्नु। विदेशको ठाउँमा बिरामी भयो भनेदेखि कसैले पनि हेर्दैन सर्वप्रथम चाहिँ गाइजहरू, होइन?
धन्न साङ्ला छैन है यहाँ।
आफ्नो चाहिँ स्वास्थ्यको आफै ख्याल गर्नुपर्छ। हामी भनेको त त्यस्तै हो। अहिले छोडिदेऊ एकछिन भाँडाकुँडा, एकछिन गफ लगाउँ, अनि त्यसपछि हाम्रो युट्युब फ्यामिलीलाई के भन्न चाहन्छौ त? लु भन, दिदीको भिडियोलाई भन।
दिदीको भिडियोलाई हेरिदिनु होला।
अनि?
छिटो छिटो भ्युज के अरे?
अनि हामीलाई पनि माया गरिदिनु होला भन।
मलाई पनि माया गरिदिनु होला, फेमस बनाइदिनु होला।
अनि त्यसपछि भाइरल बनाइदिनु होला।
भाइरल।
अनि
भाग्य न्यौपाने आइहाल्ला फेरि।
इन्टरभ्यू लिनुलाई।
इन्टरभ्यू लिनुलाई।
अनि आज चाहिँ हामी
सन्तोष देउजा गइहाल्यो, कता गयो दाजु।
आज भिडियो गर्नुलाई पनि एकदम डिस्टर्ब भइरहेको छ गाइजहरू, किनकि ऊ खोकेको खोकेकै छ, 24 आवर खोकेको खोकेकै छ। आज उसलाई चाहिँ एकदमै चिसोले गर्दाखेरि खोकी लागिरहेको छ गाइजहरू, त्यही हो।
सेयर गरिदिनु होला,
हाम्रो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सपोर्ट, सब्सक्राइब गाइजहरू।
अहिले खाएको मात्रै, खाएको मात्रै भिडियो खिचे।
लुङ्गी लगाएर खाना खान्छौँ। तपाईँहरूलाई यो ड्रेस कस्तो लाग्यो होइन, यो पनि कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि नियमित हाम्रो भिडियो भ्युवर्स हुनुहुन्छ भनेदेखि सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई सपोर्ट गर्नु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अनि साइड साइडको चाहिँ बेल आइकन दबाउनलाई पनि नबिर्सिनु होला गाइजहरू, ताकि बेल आइकन दबाएपछि चाहिँ हर भिडियो मैले लाउँदाखेरि तपाईँहरूको अगाडि आउँछ, उडी उडी चुप्पा आउँछ गाइजहरू।
सिगारेट फालेको है।
Bye bye, see you next video.